कुन सेन्समा छ भन्दाखेरि हाम्रो डिपोजिट पनि हिस्टोरिकल्ली हाई छ। अब यो विदेशी मुद्राको उसबाट पनि हामीले अलमोस्ट कति $20 बिलियन जति नै अलमोस्ट छ। हाम्रो लगानी पनि 17 अरब डलर जतिको छ। ब्याज नै हामीले 70-80 करोड डलर लिइरहेका छौँ। अब राष्ट्र ब्याङ्कमा 520 अरब रुपियाँ जतिको चाहिँ हामीले निचेप एक्सेप्ट गरिरहेका छौँ तपाईँको ब्याङ्कहरूबाट। क्लियर छ यसमा। क्लियर के छ भन्दाखेरि हामीले फिस्कल पोलिसीले लिड गरेर इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू दिनुपर्ने बेला भयो। त्यो पहिला हामीले गरे पनि हो, ऊर्जामा गरेको भनेर मैले भनेको छु। के हो फिस्कल पोलिसीको लिड, के हो मोनिटरी पोलिसीको सपोर्ट भन्ने कुराहरू मैले धेरै फोरममा पहिला भनिसकेका भएर फेरि भनिराख्ने जरुरत देख्दिनँ मैले। तर अपर्च्युनिटी हामीले दिनुपर्ने बेला छ। हामीसँग अहिले साँच्चै भन्यो भने एक्सप्रेसवेहरू बनाउनलाई पनि, टनल्सहरू बनाउनलाई पनि, ऊर्जामा लगानी गर्नलाई पनि एउटा राइट अपर्च्युनिटी छ। अब त्यो तरिकाले हामी जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर जुन कुरो मैले भन्नु फिस्कल र मोनिटरी पोलिसीको चाहिँ समन्वय चाहिन्छ भनेर, त्यसमा कुनै नयाँ कुरो पनि होइन। फिस्कल पोलिसीबाट कन्ट्रीलाई अगाडि लैजान सक्ने एकदमै ठाउँ छ अहिले। अभियसली एउटा वर्स्ट अफ टाइम के भन्दाखेरि गभर्मेन्टको डेप्ट बढ्यो, तपाईँहरूले पनि देखिरहनु भएको छ, 26 खरबको रेभेन्यू धेरै कलेक्ट भएन कि भन्ने छ एउटा। त्यति मतलब हामी कुन अवस्थाबाट आयौँ भनेर हेर्दाखेरि सायद त्यति वर्स्ट पनि होइन। अरू देशहरूको स्थितिसँग तुलना गर्दाखेरि कतिपय देशहरूभन्दा हाम्रो राम्रै पनि हो। कतिपय चाहिँ हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ भन्ने पनि छ। तपाईँहरूलाई म यो धेरै डिटेलमा भन्न चाहन्न, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, धेरै लेखिरहनु भएको छ होइन। हाम्रो कतिपय लगानीहरू अनुत्पादक ठाउँमा पनि गयो होला होइन, ती सबै कुराहरूमा त्यो एउटा सिचुएसन छ, तपाईँहरूले नोट गर्नु होला यतिखेर। दोस्रो चाहिँ अब यो मोनिटरी पोलिसी अथवा ब्याङ्क रन गर्ने पोलिसी चाहिँ अप्टिमली कस्तो हुनुपर्छ भनेर म खालि सानो कुरा गर्छु। म धेरै ठ्याक्कै मोनिटरी पोलिसी भनेर धेरै डिटेलमा अहिले बोल्न पनि मैले मिल्दैन, तपाईँहरूले सबै नोट गरेको छु मैले होइन। अनि के छ भने पहिला मेबी 150 वर्ष जति अगाडि चाहिँ ब्याङ्क रन गर्ने भनेको ब्यालेन्स सिट रन गर्ने जस्तो मात्र हो। यसले कति पर्सेन्ट चाहिँ यसले के अरे ऋण तिरेको छ कि छैन, कति ऋण कता गयो, कति पर्सेन्ट चाहिँ डिभिडेन्ड खुवायो, that's it होइन। त्यसपछि एक स्टेप माथि हामी गयौँ। त्यो एक स्टेप माथि भनेको macro economic approach of running the bank। त्यो भनेको के भन्दाखेरि जिडिपी ग्रोथ, इन्फ्लेसन यिनीहरूलाई सपोर्ट गर्ने। लोनहरू त गयो, ब्यालेन्स सिट त छँदैछ, ब्याङ्कले रिटर्न दिने त छँदैछ, कर्जा ऋणी यताउता त्यो हिसाब छँदैछ होइन। अन टप अफ that ल हामी इन्फ्लेसनहरू पनि हामी टार्गेट गर्छौँ, जुन अहिले हामीले भनिरहेको छौँ। मलाई के लाग्छ भने हामी अहिलेको अवस्थामा यो चाहिँ मैले सायद पुरै नयाँ भनेको कुरो होइन, तर मैले नयाँ तरिकाले भनिरहेको जस्तो इम्प्रेसन गइरहेको छ। तर म यो दोहोऱ्याउन चाहन्छु। मैले पहिला पहिला भनिरहेको माइक्रो इकोनोमिक अप्रोच पनि एउटा सोच्नुपर्ने स्थिति छ अहिले हाम्रो जस्तो देशमा। किन छ भने माइक्रो इकोनोमिक अप्रोच भनेको फेरि मतलब यसको मिसइन्टरप्रेट नगर्नु, म्याक्रोको माथि एक लेभल मैले थप्न खोजेको। जसरी पहिला balance sheet, macro on top of micro। किन त्यो भने भन्दाखेरि हाम्रो देशको स्थिति हेर्नुहोस्, हामी भुइँचालोबाट आयौँ, लडाइँबाट आयौँ, कोभिडबाट आयौँ। हाम्रो देश भनेको चाहिँ यति धेरै डाइभर्सिटी भएको देश हो। हाम्रो देशमा विभिन्न समुदायहरू छ, सबैको एक्सेस राम्रोसँग छैन लोनमा। 30 सालदेखि नै भने अब फेरि भन्न चाहिँ जस्तो साना किसान दुनियाँ यो कार्यक्रमहरू एक्सपेरिमेन्ट गरिरहेको भने त ग्रामीण विकास ब्याङ्कहरू कहाँबाट आयो त होइन? हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइरहेको छ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो होइन, यो एमएससीहरूको एनपिएल बढ्यो। यी दुइटाहरूले चाहिँ फेरि के भने हामीले जुन सेक्टरमा चाहिँ अलिकति बढी लोन जाओस् भनेर चाहना राखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अलिकति हामीले जे रूपमा चाहिँ जुन रूपमा आइडियली काम होस् भन्ने सोचेका थियौँ, भएन कि भन्ने स्थिति छ। भएको यति हो होइन। यसलाई हामीले केयरफुल्ली हेऱ्यौँ भने यी सबै कुराहरू सम्बोधन गर्न सक्ने चिजहरू पनि हुन्, मतलब इम्प्रुभ गर्दै जान सक्ने चिजहरू फुल्ली सम्बोधन गर्न नसकौँला, तर यी चिजहरू हामीले छोड्न सक्ने चिज हो जस्तो मलाई लाग्दैन। बुझ्नुभयो होइन? तपाईँको एग्रिकल्चरको एनपिएल गयो भने अब यसलाई कसरी एड्रेस गर्ने त होइन? खराब भयो भने कसरी एड्रेस गर्ने? सानो सानो उद्योगीहरूको चाहिँ बिजनेस राम्रो भइरहेछन् भने कसरी एड्रेस गर्ने? वेल्थको कन्सन्ट्रेसन अथवा डेप्टको कन्सन्ट्रेसन अथवा ब्याङ्कको सेयरहरूको कन्सन्ट्रेसन छ भने is it a problem? Okay, यो प्रब्लम हो कि होइन? किनभने इन्स्टेबिलिटीमा तपाईँहरू सबैले दुःख पाउने हो। लडाइँ हुँदा के तपाईँहरू दुःख पाउँदैन? इन्स्टेबिलिटी, इनइक्वालिटीले इन्स्टेबिलिटी ल्याउँछ, इन्स्टेबिलिटीमा सबै दुःख पाउँछ। अनि कसो सम्पत्ति बच्छ? बुझ्नु? त्यो सेन्समा चाहिँ हाम्रो देशको ग्रोथ, हाम्रो देशको फ्युचर ट्राजेक्टरी भनेको इन्क्लुसिभ, सबैलाई सकेसम्म माथि लिएर जाने, सबैलाई सकेसम्म सबैले मिलेर कन्ट्री अगाडि बढाउने हो कि यो बाइमोडल डिस्ट्रिब्युसन जस्तो नहोस् कि एउटा होइन रिच रिचहरूको एउटा ग्रुप, पुवर पुवरहरूको एउटा ग्रुप पनि नहोस्। त्यो चाहिँ अप्रोच हो। एउटा तिनवटा अप्रोच, मतलब तिनवटा अप्रोचमा चाहिँ कसरी जाने भन्ने अगेन मेरो मात्रै हातमा हुँदैन, मेरो मात्रै हातमा हुँदैन, ब्याङ्कको राष्ट्र ब्याङ्कको मात्रै हातमा हुँदैन। तर के भन्दाखेरि बाफियाहरू हाम्रो छलफल भएको छ, दुनियाँ कानुनहरू छ, त्यही कानुनको फ्रेमवर्कबाट हामी अगाडि बढ्ने हो, एउटा कमन कन्सेन्ससबाट हामीहरू अगाडि बढ्ने हो। र राष्ट्र ब्याङ्क त्यसैको लागि चाहिँ कटिबद्ध छ। कुन चाहिँले हाम्रो दिगो ब्यालेन्स्ड ग्रोथ निकाल्छ भने त्यो त हामीले सोच्न सक्छौँ नि त, होइन? म के चाहन्छु भने हाम्रो फ्युचरको छलफलहरू पनि त्यही रूपमा अगाडि बढोस् र म छलफलको हाम्रो साथीहरू सबैले चाहिँ मतलब टिपिराख्नुहुन्छ सबै, होइन? So will note everything. हस्, म अहिले यति नै भनेर बिदा हुन्छु।
र त्यस बेला राष्ट्र ब्याङ्कले एउटा रिफाइनेन्सिङको मार्फतबाट ठुलो लिक्विडिटी पुस गरेको थियो र त्यो पुस गर्दाखेरि अब हुन त हाम्रो अर्थतन्त्र तङ्ग्रेको थियो, तर त्यसको एउटा एफेक्ट जुन नेगेटिभ इफेक्ट्सहरू के थियो त्यो पनि देखिएको थियो। अब खास गरेर ब्याङ्कको कुरा गर्ने हो भने ब्याङ्कहरू पनि प्रेसराइज थिए, इन्ट्रेस्ट रेट घटेको थियो अहिलेको जस्तै, र उनीहरूले चाहिँ एउटा एकदमै अग्रेसिभ लेन्डिङ पनि गरेका थिए र त्यो अग्रेसिभ लेन्डिङले गर्दाखेरि जुन विकृतिहरू अर्थतन्त्रमा आएको थियो र त्यसको चाहिँ असर अहिलेसम्म पनि देखिएको छ। प्राइभेट सेक्टरले पनि डिसिप्लिन तोडेको थियो, दुवैजनाले डिसिप्लिन तोडेकोले अहिलेको जस्तो स्थिति आएको छ। मेरो प्रश्न के छ भने अहिले फेरि हामी ओभर लिक्विडिटी सिचुएसनमा छौँ, एकदमै लो इन्ट्रेस्ट रहेको छ। हामीले के सिक्यौँ त? How we should go about it, होइन? किनभने हामी फेरि एउटा सिचुएसन फेरि आएको छ जब हामी अग्रेसिभ लेन्डिङ गर्न सक्छौँ, यस्तो स्थिति आएको छ। तर फेरि हामी त्यो बाटो जाने कि कुन कुन रिस्ट्रिक्सन्स लिएर आउने, कसरी प्रायोरिटाइज गर्ने र कसरी हामी यो समस्यालाई ग्याल्भनाइज गर्ने आफूलाई, सो that हामी फेरि त्यो सिचुएसनमा नआउँ। किनभने पोजिटिभ इन्डिकेटर्सहरू छन् र पोजिटिभ इन्डिकेटर्सले हामी अग्रेसिभ लेन्डिङमा जाने हो भने फेरि पनि हामी सायद तङ्ग्रन धेरै टाइम लाग्दैन होला। तर what are the main things जसमा हामीले ध्यान दिन जरुरी छ, यो तपाईँहरूको एउटा सजेसन मैले जान्न खोजेको छु that how we should be careful about lending, how we should be careful about र कसरी हामीले लेसन्स लिन सक्छौँ। अर्को मैले एउटा कुरा के राख्न खोजेको छु भने अब पक्कै पनि प्लानिङ कमिसन, अरू अरू देशमा एउटा प्लानिङ कमिसन हुन्छ र प्लानिङ कमिसनकै डाइरेक्टिभ्स, यो ब्रड डाइरेक्टिभ्समा फिस्कल पोलिसी चलेको हुन्छ। हामी कहाँ फिस्कल पोलिसी कम्प्लिटली एउटा पोलिटिकली ड्रिभन रहेको छ र प्लानिङ कमिसनलाई हामीले अझ बढी एक्टिभेट गर्नुपर्छ कि सो that fiscal policy एउटा जुन राज्यले एउटा उद्देश्य लिएको छ त्यसमा चाहिँ चलोस् र त्यसलाई नै रिफ्लेक्ट गरोस् मोनिटरी पोलिसी। किनभने प्लानिङ कमिसन एकदमै डिफङ्क्ट भएकोले हाम्रो फिस्कल पोलिसी र मोनिटरी पोलिसिसमा पनि प्रब्लम आएको हो कि, यसमा चाहिँ तपाईँहरूको कमेन्ट के छ भन्न मैले यो दुईवटा प्रश्न राखेँ। धन्यवाद।
Couldn't get rid of him sooner भन्ने एउटा समाचारमा आइरहेछ नि त। अब यो टसल बेला बेलामा हुन्छ, यसमा नहुने होइन। तर अब हाम्रो कन्टेक्समा चाहिँ के हो भने हाम्रो कन्टेक्समा चाहिँ एकअर्कालाई काम गर्न दिनुपर्ने वातावरण ल्याउनुपर्छ, त्यो चाहिँ एउटा एकदम हो। अनि त्यो चाहिँ कस्तो, त्यो गर्न दिँदा पनि फेरि राष्ट्र ब्याङ्कको इन्डिपेन्डेन्समा त्यस्तो कम्प्रोमाइज हुन्छ भन्ने मेरो धारणा चाहिँ छैन। फेरि त्यसमा के हुन्छ तपाईँको, you can maintain your independence so long as you let fiscal policy also work well भन्छु म चाहिँ। किनभने अब यसमा के, अब अध्ययनले के देखाउँछ भन्दा तपाईँको सेन्ट्रल ब्याङ्कहरूको इन्डिपेन्डेन्स ओभर टाइम त्यो स्वतन्त्र हुनुपर्छ भन्ने कुरा एकदमै इस्टाब्लिस हुँदै गएको छ म्याक्रोमा। ब्रडली सबैले त्यसलाई अग्री गर्छन् क्या। अहिले पनि अमेरिकामा राष्ट्रपति त्यो भन्दै गर्दाखेरि के छ भने रिपब्लिकन डेमोक्रेट सबैतिर अन्डरस्ट्यान्डिङ के छ भने we should be going after Federal Reserve भन्ने छ नि त। किन भन्दा उनीहरूको एउटा इन्डिपेन्डेन्ट रोल हुन्छ भन्ने सबैले बुझेको छन्। अहिले नयाँ म्याक्रो रिसर्चले पनि के देखाउँछ भन्दा तपाईँको after every single crisis central ब्याङ्कको इन्डिपेन्डेन्स स्ट्रङ्गर हुँदै गएको देखाएको छ क्या हरेक देशमा। जब झगडा हुन सुरु गर्छ अलिकति एक्सट्रिम हुँदै गयो भने चाहिँ समस्या ल्याउँछ त्यसले, नल्याउने होइन। तर हाम्रो कन्टेक्समा चाहिँ म के भन्छु भने एकअर्कालाई काम गर्न दिनुपर्छ, त्यो त्यति भन्छु यसमा चाहिँ म।
के स्ट्रक्चर चेन्जमा के भइरहेको, स्ट्रक्चर चेन्जको कुरामा मोनिटरी पोलिसीको?
ओके, त्यसमा चाहिँ ठिक हो। त्यसमा चाहिँ अब के हो भने तपाईँको म्यान्डेटको कुरा आउँछ, होइन? उहाँले मेनकाजीले भन्नुभयो प्राइस स्टेबिलिटी भनेर, ब्याङ्क फाइनेन्सियल सेक्टर स्टेबिलिटी। अब कानुन के पढ्दाखेरि राष्ट्र ब्याङ्कको एक्ट अनुसार त त्यही नै हो मेन। अब अर्को भनेको तपाईँको हाम्रो फिक्स एक्सचेन्ज रेट छ इन्डियासँग, होइन? अब त्यसले गर्दा त्यसलाई प्याग कसरी मेन्टेन गर्ने, प्याग मेन्टेन गर्ने पनि काम सेन्ट्रल ब्याङ्कको एकदम महत्त्वपूर्ण रोल हुन्छ यसमा। त्यसले गर्दा यो फरेक्स रिजर्भ्स हामीलाई चाहिने कारण त्यो पनि हो, हामीलाई डलर चाहिने कारण त्यो पनि हो, त्यो प्याग मेन्टेन गर्नलाई। तर म के भन्छु भने म्यान्डेटको कुरा गर्दा चाहिँ अब के अरे फुल इम्प्लोइमेन्ट अथवा जे भने पनि हुन्छ नि, त्यतातिर त्यसलाई राखियो भने चाहिँ मोनिटरी पोलिसीले पनि we have to look at unemployment rate, होइन? तर हाम्रो कन्टेक्समा अब मेनकाजीले के अरे अनइम्प्लोइमेन्ट रेट कुरा गर्नुभयो, तर नेपाल जस्तो देशमा चाहिँ अब मैले पहिला अन्तर्राष्ट्रिय श्रम संस्थामा काम गरेको भए पनि हाम्रो विश्वजी पनि काम गर्नुभएको थियो त्यहाँ। मलाई चाहिँ के लाग्छ भने हाम्रो जस्तो देशमा unemployment rate means less than you think it does, किनभने इन्फर्मल इम्प्लोइमेन्ट एकदमै धेरै छ, होइन? अब मान्छेलाई काम नगर्ने त्यो लग्जरी हुँदैन धेरैलाई। We all have to be employed हाम्रो जस्तो कन्टेक्स्टमा। त्यसले गर्दाखेरि त्यो लेबर फोर्स सर्वेमा नदेखिए पनि काम गर्ने मान्छे धेरै नै हुन्छन्। अब लेबर फोर्स पार्टिसिपेसन रेट हाम्रो अलिक कम छ, तर त्यो भन्दा भन्दै गर्दा पनि त्यो डेफिनेसनको कारणले गर्दा हो क्या। त्यो डेफिनेसन चेन्ज गर्ने बित्तिकै त्यो पार्टिसिपेसन रेट बढिहाल्छ हाम्रो देशमा। त्यसले गर्दा म चाहिँ के भन्छ, अनइम्प्लोइमेन्ट रेट इन्डिकेटर हाम्रो जस्तो कन्टेक्स्टमा it's not reliable भन्छु म चाहिँ। तर त्यो भन्दै गर्दा रियल इकोनोमीको केही न केही अब्जेक्टिभ राष्ट्र ब्याङ्कको म्यान्डेटमा जानु भनेको राम्रो कुरा हो। त्यो भएपछि त्यो समन्वय पनि मिल्दै जाने सम्भावना हुन्छ कि। त्यो अब अघि के अरे मेनुकाजीले पनि भन्नुभयो, हाम्रो पोखरेलजीले पनि भन्नुभयो, हाम्रो के अरे फिस्कल साइडमा अनसर्टनिटी बढेको कारणले गर्दाखेरि मोनिटरी पोलिसीले केही गर्छ कि भन्ने कारण चाहिँ त्यो हो कि फेरि।
मैले अघि पनि भने, हामी कहिलेकाहीँ चाहिँ के भइरहेछौँ भन्दाखेरि र पछिल्ला वर्षहरूमा अझ धेरै चाहिँ के भएको छ भन्दाखेरि फिस्कल पोलिसी कता कता मोनिटरी पोलिसीले बोल्नुपर्ने कुरोहरू बोलिदिने, मोनिटरी पोलिसी भाइस भर्सा त्यसरी गर्ने अवस्थाहरू चाहिँ देखिएको छ। अब अघि समीरजीले भन्नुभयो नि, टसल त हुन्छ अलिअलि, इकोनोमीलाई ओभरहिट हुन नदिनको लागि पनि यस्ता टसल्सहरू आवश्यक हुन्छन्, त्यो सही कुरो हो। तर कार्यक्षेत्रमै गएर इन्क्रोच गर्दाखेरि चाहिँ नि त्यो टसल भन्नु भएन, त्यो चाहिँ एउटा इन्क्रोचमेन्ट नै कुरो आयो। अब पछिल्लो चरणमा राष्ट्र ब्याङ्कमाथि नियन्त्रण गर्न खोजियो कि भन्ने पत्र पत्रिकामा नि लेख्या देख्छु म पनि, होइन? सरकारले पनि त्यो भनेको चाहिँ देख्छ, सरकारले होइन कि अब राष्ट्र ब्याङ्ककै साथीहरू कहिलेकाहीँ यो पर्सनल्ली इन्ट्रेक्ट गर्दाखेरि अलिक बढी भयो कि क्या हो हामीलाई भन्ने कुरोहरू त आएको छ। तर म पोलिसीगत रूपमा चाहिँ त्यस्तो धेरै देख्दिनँ। पोलिसीगत रूपमा जे आएको छ त्यसमा खासै छैन। अस्ति गभर्नर साहबको कताको स्टेटमेन्ट पनि मैले पढिरहेको थिएँ, पढ्दाखेरि दुईटाले दुईटालाई विश्वास नगरेर जाने हो भनेदेखि चल्दैन, त्यसैले हामीले चाहिँ एकले अर्कालाई ल्याएको कुरोलाई अनर गरेर जानुपर्छ भनेको छ। अनि अघि पनि कुरोहरू आएको थियो नि, एकले अर्कालाई काम गर्न दिनुपर्छ, दुईटालाई काम गर्न दिनुपर्छ र सामञ्जस्यमा काम गर्न सक्यो, समन्वयमा काम गर्न सक्यो, that's so great. कहिलेकाहीँ चाहिँ नि कुनै कुरोहरू टसलै हुँदाखेरि पनि त्यसलाई ओभर हिटिङ हुन लाग्यो, त्यसकारण मैले यो गरेँ, अथवा चाहिँ नि मैले चाहिँ नि इकोनोमिक ग्रोथ चाहिँ नि यति गर्छु भनेर राखेको छु, त्यसैले गर्दाखेरि you have to comply with this one, किन प्रडक्सनलाई इन्हान्स गर्नलाई त तिमीले त केही न केही त गरिदिनु पऱ्यो नि भनेर गभर्मेन्टले भनेको कुरो त्यसलाई कन्ट्रोल भन्न पनि भएन। अनि ओभर हिट भयो, तिम्रा कारणले ओभर हिट हुन थाल्यो इकोनोमीमा, त्यसैले गर्दाखेरि मैले चाहिँ नि अहिले कुनै न कुनै हिसाबले लिक्विडिटी मप गरेँ, त्यसैले गर्दाखेरि बजारमा दिनँ भनेर चाहिँ राष्ट्र ब्याङ्कले भन्यो भने त्यो त भएन, त्यसैले गर्दाखेरि नियन्त्रणको बाटोमा छोडेँ मैले है। अर्को चाहिँ नि यो हो, तपाईँले भन्नुभएको कुरो चाहिँ म पनि कहिलेकाहीँ अब आफू पनि त्यहीँ बसेर धेरै वर्ष काम गरियो, त्यसैले गर्दाखेरि आफैलाई पनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो लाग्ने नै हो। सरकारले पोलिसिजहरू ल्याउँछ, त्यो पोलिसिजहरू ल्याउने भनेको जहिले पनि सब्सिडीको पोलिसी ल्याउने भनेको सब्सिडीको पोलिसीलाई इम्प्लिमेन्ट गर्ने भनेको बिएफआइज मार्फत हो र त्यो बिएफआइज मार्फत गर्न चाहिँ राष्ट्र ब्याङ्क चाहिँ त्यसको ब्रिजिङ गर्ने ठाउँ हो। अब राष्ट्र ब्याङ्कले पनि आफूले चाहिँ सबै हत्तपत्त उसले चाहिँ नि इन्सेन्टिभ दिएर ब्याङ्कहरूलाई चाहिँ नि त्यो सब्सिडी दिन सक्दैन, सरकारले नै दिनुपर्ने हो, छुट्याएको पनि हुन्छ सरकारले यति। अब मैले अघि पनि भने सरकारको रेभेन्यू चाहिँ अलिअलि कमजोर कमजोर भइरहेछ, सरकारले खर्च गरेको छैन, त्यसैले गर्दाखेरि खर्च गर्न नसकेका कारणले रेभेन्यू कम भएको छ। रेभेन्यू कम भएपछि जुन रियल सेक्टरमा खर्च हुनुपर्ने थियो त्यो ठाउँमा खर्च नभएर अन्यत्र अन्यत्र खर्च भइरहेछ, त्यसले इकोनोमी जेनेरेट भएको छैन, अनि जेनेरेट नभएपछि दिन सकिरहेको छैन। अब त्यसले गर्दाखेरि आम रूपमा अविश्वास त बढ्ने नै भयो, सरकारप्रतिको अविश्वास पनि बढ्ने भयो, राष्ट्र bank one of the player भयो हुनाले उसप्रतिको अविश्वास पनि बढ्ने भयो। त्यसैले जे कुरो घोषणा गरेको छ कमसेकम डाइरेक्ट जाने कुरोहरूमा चाहिँ नि सरकारले त्यहाँनिर आफूले गरेको कुरोहरू गर्न सक्ने हैसियत चाहिँ आफूले बनाउनु पऱ्यो। त्यो हुनलाई अब रेभेन्यू जेनेरेसनमा हुनसक्ला अथवा एक्सपेन्डिचर म्यानेजमेन्टमा हुनसक्ला, ऊ चाहिँ अलिकति इमान्दार भएर लाग्नुपर्छ भन्छु म। अब राष्ट्र ब्याङ्कको पक्षबाट चाहिँ के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कले त उसले पनि के एक्सपेक्ट गरेर चाहिँ त्यो गर्छु भनेको छ त भने बिएफआइजलाई उसले डाइरेक्टिभ्सहरू निकालेर नि तिमीले यो पार्टमा चाहिँ यति लेन्डिङ गर्नै पर्ने हुन्छ, यो ठाउँमा चाहिँ तिमीलाई चाहिँ यति इन्सेन्टिभ आउँछ, त्यो सब्सिडाइज हुन्छ, त्यो सब्सिडी चाहिँ म रिकभर गरिदिन्छु भनेर भनिसकेपछि अब त्यो दिन त ऊ पनि डिपेन्डेन्ट छ कतै होइन भनेपछि त्यो बेलामा चाहिँ नि उसले पनि आफ्नो पोलिसीमा अलिकति फ्लेक्सिबिलिटी राखेर if not how can we manage र त्यो गर्दाखेरि म गभर्मेन्टबाट भोलि कम्पेन्सेट गर्न सक्छु भन्ने कुरो चाहिँ दोस्रो हो। तेस्रो कुरो चाहिँ डाइरेक्ट लेन्डिङको कुरोमा निर्देशितको कुरोहरू गर्नुभयो नि, कहिलेकाहीँ चाहिँ नि के हुन्छ भन्दाखेरि निर्देशित लेन्डिङ चाहिने कुरो चाहिँ के भन्छ, इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने ठाउँमा चाहिँ नि खर्च होस् भनेर त भन्नु पऱ्यो नि त होइन। सबै चाहिँ नि एकदम अघि मेनुका म्याडमले नि भन्नुभयो जस्तो कहाँ चाहिँ खर्च हुन्छ त। अब कोल्याट्रलमा कुरो भयो भने कोल्याट्रलको लागि रियल इस्टेट चाहियो, किन राख्नै पऱ्यो, ब्याङ्कहरूले त त्यही भन्छ कोल्याट्रल नराखिकन नदिने हुन्छ, प्रोजेक्ट बेस्ड लेन्डिङ छैन हामी कहाँ होइन, कहिलेकाहीँ कुनै कुनै केसेसहरूमा होला। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ तिमीले अलिकति लेन्डिङ चाहिँ बढाउनुपर्छ भनेर त भन्ने भयो। त्यो बढाउँदाखेरि फेरि सरकारले चाहिँ नि जनताको पैसा खर्च गर्ने, जनताको पैसा खर्च गर्ने भनेको प्रोडक्टिभ ठाउँमा हो, त्यसले प्रोडक्सन हुन्छ, त्यसले चाहिँ ग्रोथलाई बढावा दिन्छ भनेदेखि त्यो चाहिँ त्यति नाजायज होइन कि जस्तो लाग्छ।
म फेरि